ल आज चाहिँ हामीसँग चाहिँ यो DJI आइसकेको छ होइन। यो चाहिँ हाम्रो भान्जाले ल्याउनु भएको छ, भान्जा चाहिँ यहाँ बस्नु भएको छ अनि नयाँ ल्याउनु भएको छ होइन। खोलिसकेको छु होइन, तर यो बक्स चाहिँ अब मैले यो चाहिँ बक्स खोलिसकेँ। अब योबाट मैले चाहिँ यो ब्याग पनि तान्छु। मैले यस्तो ब्याग पाउन सक्नुहुन्छ तपाईँले, नयाँ ल्याउनु सक्नुहुन्छ भने। यो भित्र यस्तो हुन्छ, यो खोलभित्र यस्तो खालको हुन्छ होइन।
साथमा मेमोरी कार्ड।
अनि त्यसपछि योमा मेमोरी कार्डहरू, SD कार्डहरू हुन्छ। अनि यसको चाहिँ अब बुकहरू, मेनु बुकहरू हुन्छ होइन। सो यो पनि यो हामीले अलि खासै चाहिँ पढेर चाहिँ काम हुन्न, तर चाहिँ अब हेरेर युट्युबमा पनि हेर्न सक्छौँ। अहिले चाहिँ हामीले यसलाई मैले यता राखेँ, SD card मैले यता तानिसकेको छु। सो अनि त्यसपछि चाहिँ ड्रोन चाहिँ यस्तो यस्तो प्याक हुन्छ है। यसलाई चाहिँ हामीले खोल्नुपर्ने हुन्छ यसरी। यसरी खोल्दाखेरि चाहिँ यस्तो यस्तो प्याक हुन्छ, यस्तो हुन्छ। अनि यसको चाहिँ यो चाहिँ ट्याग चाहिँ यस्तो, यो चाहिँ सेफ्टीको लागि प्याक गरेर हुन्छ। यो चाहिँ खोलेँ मैले। अनि यसलाई पनि यसो निकाल्नुपर्छ। यसलाई पनि खोलेँ। यो चाहिँ अब यस्तो बिस्तारै यस्तो दाबेर यस्तो निकाल्नुपर्छ। यो चाहिँ गिम्बलको लागि चाहिँ यो सेफ्टी हुन्छ। योहरूलाई यो चाहिँ 3 एक्सेस गिम्बल हुन्छ यसमा चाहिँ। अनि यो चाहिँ DJI को मिनी 4K हो। अनि यो चाहिँ यस्तो हुन्छ, सुरुमा चाहिँ यस्तो हुन्छ। यसलाई चाहिँ खोल्दाखेरि जहिले पनि यसलाई यताको माथिको पनि यसलाई पनि निकालेपछि सुरुमा पहिले यसलाई यस्तो बनाउने, यस्तो बनाउने, अनि त्यसपछि यसलाई चाहिँ यस्तो तान्ने, यस्तो तान्ने। अनि यसलाई ड्रोन खोल्दाखेरि जहिले पनि एकछिन प्याट्ट दाब्ने, ब्याट्री केही छैन, चार्जिङ हब हो। यो चाहिँ ब्याट्री चार्ज गर्नलाई ड्रोनबाट पनि चार्ज हुन्छ, तर ड्रोनबाट चार्ज कहिले पनि गर्नु हुन्न, किनभने रिस्की हुन्छ। कहिलेकाहीँ चाहिँ हाई भोल्टेज सोल्टेज आयो भने चाहिँ ड्रोन चाहिँ फालिदिनु सक्छ। त्यही भएर चाहिँ यसलाई चाहिँ यस्तो हालेर टाइप सी लाग्छ यसमा चाहिँ चार्ज गर्नलाई, टाइप सीबाट चार्ज गर्ने हुन्छ। यो तिनवटा ब्याट्री कम्बोमा मात्रै आउँछ, नत्र यो तपाईँले स्ट्यान्डर्ड प्याक ल्याउनु हो भने एउटा मात्रै आउँछ ब्याट्री। अनि आरसी चाहिँ यस्तो हुन्छ हामीसँग चाहिँ, यस्तो पाउनु सक्नुहुन्छ तपाईँहरूले चाहिँ मिनी 4K mini 2मा यस्तो ब्याट्री रिमोट यस्तो आउँछ। अनि मिनी 3मा चाहिँ तपाईँले चाहिँ डिस्प्लेवाला रिमोट पाउनु सक्नुहुन्छ। सो यसलाई चाहिँ खोल्दाखेरि चाहिँ यसरी खोल्ने। अनि यहाँ चाहिँ तपाईँले चाहिँ एउटा चाहिँ पनि पाउनु सक्नुहुन्छ हो, आइफोनको लागि चाहिँ केबल, यो चाहिँ मोबाइलमा चाहिँ राख्नलाई हो। यसमा रिमोटमा पनि ब्याट्री कम रहेछ, चार्जको यो चाहिँ के छ यहाँ हेरौँ है त, यो स्टिकर हो कि के हो? यो DJI को स्टिकरहरू हो। यसलाई चाहिँ तपाईँले अब गाडी या बाइक अब चाहिँ त्योमा पनि टाँस्न सक्नुहुन्छ। मैले मेरो ब्याट्री लिएर आउँछु होइन, अनि त्यसपछि चाहिँ म मेरो ब्याट्री हालेर चाहिँ यसलाई चाहिँ एकछिन ट्राई गर्छु उडाउनलाई। त्यो चाहिँ मेरो ब्याट्री ल्याएको छु होइन। सो यसको चाहिँ DJI को चाहिँ मिनी 2 मिनी अनि मिनी 4K अनि एउटा SC अनि भन्ने चाहिँ त्यसमा चाहिँ यो ब्याट्री चाहिँ मिल्छ होइन, अरूमा चाहिँ मिल्दैन खासमा चाहिँ। अनि मिनी 3बाट चाहिँ छुट्टै ब्याट्री हुन्छ। यसमा हालिसकेपछि एकचोटि प्याट्री एकचोटि दाब्ने, अनि त्यसपछि एकचोटि दाबी प्रेस गरिराख्ने, अनि स्टार्ट हुन्छ। अनि यसले यस्तो साउन्ड दिन्छ। सो यति भइसकेपछि यो खोलिसकेपछि यति गर्ने यसको गिम्बल हो, यो चाहिँ 3 एक्सेस गिम्बल हुन्छ। अनि मोबाइल चाहिँ यसरी अड्डाउने, यसमा चाहिँ यसरी अड्डाइसकेपछि यसको चाहिँ यो आइफोनको ऊ चाहिँ हो, यसलाई चाहिँ यस्तो प्याट्ट लगाइसकेपछि अनि यसको चाहिँ यो पछाडि ह्यान्डल बार चाहिँ यता यता हुन्छ, यो चाहिँ टक्कै घुमाउने यसरी फिल गरिसक्यो भने यस्तो गरिसकेपछि हामीलाई चाहिँ DJI fly भन्ने एप चाहिन्छ। त्यसलाई चाहिँ ओपन डाउनलोड गर्नु होला। एप स्टोरमा गएर चाहिँ सजिलै डाउनलोड गर्नु सक्छ, तर प्ले स्टोरमा चाहिँ मिल्दैन। यो चाहिँ प्ले स्टोरमा चाहिँ हामीले थर्ड पार्टीबाट डाउनलोड गर्नुपर्छ। यहाँ मेरो चाहिँ अब मिनी 2 थियो, यहाँ यो चाहिँ मिनी 4K भएर चाहिँ त्यो फरक फरक भर्जन हुन्छ। डाँडाबाट बवाल हुन्छ उडाउने।
उता बारीबाट
माथि छ पुलिसहरू फेरि ल्याङ ल्याङ ल्याङ।
उता पुरै छेल्लेर यहाँ देखेको।
केही हुन्न, म सधैँ बेला उडाएर हुन्छ यहाँबाट। यहाँ चाहिँ यहाँ कुरा हुन्छ नि, के अनि यति मिटरमा यति मिटरमा हामीले उडाउनलाई केही हुन्न त्यस्तो।
खास मेरो डरले काम नगए किन रहेछ यार।
त्यो मोबाइलमा केही समस्या भयो जस्तो लाग्यो मलाई त। डाउनलोडिङ के गर्नु वाइफाईबाट त हुनुपर्ने त, डाटा पनि काम गरेन त अलिअलि भइरहेको छ क्या यहाँ 3-4% हुन्छ। तर यसको चाहिँ एकदमै टिकाउँछ यो रिमोटले, तर चाहिँ ड्रोनको ब्याट्री चाहिँ लगभग 30 मिनट जति चाहिँ उठ्छ भन्नाले 20-25 मिनट उठ्छ। अब यहाँ यसलाई माथि यो यस्तो गराए नि हुन्छ, यो सजिलो हुन्छ, नत्र यस्तो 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 गराए नि उठ्छ। यस्तो गराए नि यस्तो गराए खुल्छ, दुइटै यिनी दुइटैले सँगै तल गराउने, अनि यसले चाहिँ माथि यस्तो गराउने हुन्छ। अनि जस्तो अब यो छ नि, यसले पछाडि यस्तो गराउने, यसले पछाडितिर जान्छ, यो तलतिर गर्दा पछाडि जान्छ, यसले यस्तो अगाडि आउने हो, अनि साइडमा दायाँ बायाँ गराउने यस्तो यस्तो गराउने। अनि जस्तो अब क्यामेरा घुमाउनु पऱ्यो भने त्यो उसलाई ड्रोनलाई घुमाउनु पऱ्यो भने यस्तो गराउने, यसले यता घुमाउने कि यता घुमाउने, अनि यो यता माथि अगाडितिर घुमाउने भने माथि जान्छ, अनि तलतिर झार्नु पऱ्यो भने यस्तो गराउने, पछाडितिर लगाउनु पऱ्यो भने यही छँदैछ। यहाँ त सम्मै छ, सम्मै बस्दा तल यताउतिलाई चाहिँ तल थिचिराख्नुपर्छ यस्तो यसरी बस्छ। यसमा चाहिँ अब यस्तो हुन्छ, स्क्रु पनि आएको हुन्छ। यसको चाहिँ अब पङ्खा भनौँ न, यो पर्पुलर यो चाहिँ झाडु यिनीहरू चाहिँ हुन्छ। यिनीहरू चाहिँ के एउटा मिस्टेक भयो भने पङ्खाहरू के भाँचियो भने के भने चेन्ज गर्नुपर्छ। हो चाहिँ नयाँ किन्दाखेरि पाउनु सक्नुहुन्छ, तर पुरानोमा पनि पाउँछ, त्यो चेन्ज नगरेपछि त्यही नै हो। अब यही नै हो ड्रोनमा चाहिँ पाउने भने यति नै हो। अनि अब नयाँ किन्दाखेरि चाहिँ त्यही पनि यति पाउनु सक्नुहुन्छ, तर पुरानो सेकेन्ड ह्यान्ड किन्नु भने चाहिँ पाइँदैन, धेरै हुन्न, कुनै कुनै सामानहरू चाहिँ पाइँदैन, त्यही नै हो। त्यस्तै हो। अब यसमा चाहिँ अब क्विक सर्टहरू त्योहरू हुन्छ, त्यो चाहिँ अब बिस्तारै म पछि चाहिँ गर्नेछु। अहिले यति नै हो।